बालेन नेतृत्वको सरकारले नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने भनेर विदेश नीति अगाडि सारेको छ। यसको भित्री पाटो र अर्थ के हो? अमेरिकाले बालेन र रासोपाको मिलनलाई परिस्थितिजन्य स्वार्थको मिलन भनेर इङ्गित गर्नुको कारण र उद्देश्य के देखिन्छ? त्यसैगरी मुस्ताङमा रहेको युरेनियम सम्झौताको सन्दर्भ के हो? चीनले जसरी युथ पायोनियर प्रोग्राम घोषणा गरेको छ, यसको तयारी र सङ्केत के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अमेरिकी संसदको कङ्ग्रेसनल रिसर्च सर्भिसले गत 31 मार्चमा एउटा प्रतिवेदन सार्वजनिक गरेका छ, जसमा जेनजी विद्रोहका कारण निर्वाचनको विषय, बालेन शाहको उदय र बालेन शाह र रासोपाको मिलनलाई चाहिँ परिस्थितिजन्य स्वार्थको मिलन भनेर भनेको छ। अमेरिकाले यो प्रतिवेदन सार्वजनिक गर्नुको कारण र सङ्केत के हुन सक्छ?
यसो छ, उनको रणनीति मैले कस्तो बुझ्छु भन्छ भने, पहिलो कुरा जो जेनजीको नाममा जे भयो अब त्यसको स्वामित्व लिने भनौँ अथवा त्यसलाई सकारात्मक ढङ्गले प्रस्तुत गर्ने उनको चाहिँ स्पिरिट त्यहाँ देखिन्छ, अथवा यसका पछाडि वास्तविक जायज कारणहरू थिए र जे नेपालमा घटना भयो त्यो युवाहरूको आक्रोश हो भनेर त्यसलाई स्थापित गर्ने एउटा खेल त्यहाँ देखिन्छ। त्यसको अर्को पाटो के छ भन्छ भने, जस्तो यो रवि र बालेनको बिचमा जो परिस्थितिजन्य अथवा स्वार्थको गठबन्धन भनेर उनले उल्लेख गरे, त्यो चाहिँ कुनै पनि शक्ति जो उनले उठाउँछन् त्यसभित्र उनीहरूले अन्तर्विरोध पनि पैदा गराउँछन्। उठाउँछन् मात्रै होइन, कुनै पनि उनले उठाएको शक्ति एक ढिक्का नहोस्, सुदृढ नहोस्, त्यो बलियो नहोस् भन्ने नै उनको रणनीति हुन्छ जहाँ पनि। जस्तो आइएसआई बनाए उनले त्यही काम गरे, अलकायदा बनाए उनले त्यही काम गरे, अथवा चाहिँ यस्ता खालका जो छद्म भाडाका मिलिसियाहरू हुन्छन् सबै ठाउँमा उनले त्यही काम गरिरहेका छन्, यहाँ पनि त्यही हो। त्यो खेल के हो भन्छ भने, जस्तो अहिलेका दिनसम्म अथवा चुनाव र यसपछि जो सरकार बनेको छ अब यसको काम उनीहरूले हेर्छन्। जस्तो भोलि हुनसक्छ उनीहरूलाई अब सोचे जस्तो ढङ्गले काम भएन भने यहीभित्र विभाजन ल्याउनु पर्ने हुनसक्छ, अर्को कितालाई प्रयोग गर्नु पनि हुनसक्छ, अथवा त्यही दलहरूलाई फेरि प्रयोग गर्नु पनि हुनसक्छ।
हजुर हजुर
त्यसको निम्ति उसले चाहिँ तपाईँको अन्तर्विरोधका बीजहरू चाहिँ तपाईँको अहिले छरिदिन्छन् र त्यसले के हुने भयो भन्छ भने, अब त्यो त दलाल त उत्साहित हुन्छ त्यहाँभित्र एक थरीको, उनको चाहिँ मनमुटाउ बढ्दै जान्छ, ग्याङबन्दी हुन्छ।
हजुर हजुर।
ग्याङबन्दी भयो भने यिनीहरू के हुन्छन्, कमजोर हुन्छन्, त्यसपछि उनको शरणमा जानुपर्छ सबै, होइन। जस्तो कमजोर भयो भने त झुक्न जानु पर्यो, टिक्नको निम्ति दलाली बढी गर्नु पर्यो। यो सबै रणनीतिको निम्ति जानी बुझिकन उनले चाहिँ तयार पारेको त्यो रिपोर्ट हो। अब त्यो रिपोर्ट चाहिँ कुनै चाहिँ निष्पक्षतापूर्वक अब त्यो घटनाको मूल्याङ्कन गर्नुको निम्ति त्यो रिपोर्ट निकालेको होइन, त्यो उनको एउटा सुनियोजित रणनीतिको एउटा हिस्सा हो भन्ने चाहिँ बुझ्छु मैले।
रणनीति अन्तर्गत चाहिँ यो जसरी स्वार्थ र परिस्थिति जन्य भनेको छ, त्यसमा बालेन र रविको कित्तालाई भोलि कसरी खेलाउन सकिन्छ? यदि उनीहरूले भने बमोजिम यो सरकार अगाडि बढेन भने त्यसमा टुटफुट ल्याउने अथवा अन्तै डाइभर्ट गरिदिने।
होइन, डाइभर्ट गर्ने बस।
हजुर
उनीहरूले के गर्छन् भन्छ भने, जस्तो विकल्पहरूमा पनि धेरै विकल्पमा उनी चाहिँ तपाईँ खेलिरहेको हुन्छन् क्या, जस्तो एउटै चिजमाथि भर पर्दैनन्। त्यो चिज एउटै चिज भयो भने त्यसले काम गरेन भने के त अर्को विकल्प। त्यसैले उनले विकल्प बनाउँदै जान्छन्। जस्तो यिनको जो उल्लेख गरे, अब स्वार्थले बनेको गठबन्धन, परिस्थितिजन्य गठबन्धन भने त्यो त गराएको त उनले हो, गराएको त उनले हो। जस्तो जेनजी नामको जो चाहिँ आतङ्क हो त्यो गराएको पनि उनले हो, त्यो त उनकै नेट भन्ने चाहिँ तपाईँको आइएनजिओको एउटा शाखा छ अथवा एउटा विभाग छ आइआरआई भन्ने, सबै उसैले गराएको भन्नु उनकै रिपोर्ट सबै सार्वजनिक भइसकेको छ, सबै बाहिर आइसकेको छ। त्यस कारणले उनले त्यो मूल्याङ्कन गरेर चाहिँ नाटक देखाउनुको मैले कुनै अर्थ देख्दिनँ। खालि त्यसलाई जस्टिफाई गर्नु खोजेको हो, त्यो भदौको घटनालाई जस्टिफाई गर्ने अनि भदौको घटना के हो भन्ने कुरो त दलाई लामाको वक्तव्य, बार्बा फाउन्डेसनको वक्तव्य, ब्रिटिसहरूको वक्तव्य, यिनै अमेरिकनहरूको वक्तव्य सबैले चाहिँ साफ पारिसकेका छ। यत्रो उत्साहपूर्वक समर्थन त नेपालको इतिहासमा कुनै पनि सरकारलाई यिनले गरेका थिएनन्, न ब्रिटिस र अमेरिकनहरूले गरेका थिए। बारबरा र चाहिँ फाउन्डेसन र चाहिँ दलाई लामाको कुरै छोडिदियोस्, उनीहरू त यस्तो मामलामा बोलेका पनि थिएनन्। त यसैले नै सबै उनले गराएको पनि प्रश्न छ र त्यसलाई अलिकति के भन्नु भने सामान्यकरण गर्ने, यो नेपालमा भएको हो भन्ने आफ्ना अपराध लुकाउने कुरामा केन्द्रित छ अब त्यो दस्तावेज, त्यो रिपोर्ट।
हजुर
त्यसपछि त्यसको अर्को पाटो भयो भने चाहिँ युज एन्ड थ्रो, त्यहाँभित्र मान्छे प्रयोग गर्ने, जस्तो बालेनलाई उनले कहाँसम्म गर्न सक्छन्, जस्तो आइरहेछन् धेरै कुराहरू बाहिर आइरहेछन् अहिले, अब कहाँसम्म प्रयोग गर्न सक्छन्। अब निश्चित केही चाहिँ तपाईँको उनलाई कामहरू दिएको हुन्छ। मैले तपाईँसँग एकचोटि उठाएको छु, जस्तो सायद बालेनको पनि अधिकतम गयो भने 1.5 वर्ष, परिस्थिति यही रह्यो र अधिकतम गयो भने 1.5 वर्ष, त्यस पछाडिको अमेरिकन मिसनमा बालेन काम लाग्दैनन्, उनले अर्को पात्र चयन गर्नुपर्छ।
हजुर हजुर।
त्यसपछि के त उनी त्यसको निम्ति पनि खेल खेल्न सुरु गरे अहिले।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको खास गरी परराष्ट्र नीतिमा, विदेश नीतिमा यसको चाहिने नीति के हुन्छ, कसरी अगाडि बढ्छ र भू राजनीति जसरी जटिलता हिसाबले अगाडि बढिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ उसको यो राष्ट्रिय प्रतिबद्धता पत्रमा आफ्नो विदेश नीति सार्वजनिक गरेको छ। त्यसमा उसले के भनेको छ भने नेपालको सार्वभौम सत्ता र नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीको माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिनेछ भनेर जो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिबद्धता पत्रमा विदेश नीति अगाडि बढाएको छ, यसलाई विभिन्न कोणबाट हेरिएको छ। उसको यो प्रतिबद्धतामा विदेश नीतिलाई कसरी हेर्न सकिन्छ?
यस्तो छ, जस्तो यहाँ नेपालमा कस्तो देखिन्छ भन्छ भने पहिलो कुरो नेपालको जो अवस्थिति छ, लोकेसन, यसलाई कसरी चित्रण गर्ने भन्ने विषयमा न नेपालमा कहिले यहाँ छलफल भयो न कहिले बहस भयो। जस्तो बफर स्टेट भने नि कसैले कसैले भाइब्रेन्ट चाहिँ तपाईँको ब्रिज भनिरहेछन् होइन, अब कसैले बफर स्टेट भनिरहेछन्, कसैले के भनिरहेछन्। यसका पछाडि मैले कसैको कुनै अध्ययन देख्दिनँ होइन, यो गहिरो अध्ययनको कुरा हो होइन। र त्यस्तो खालको जो अभिव्यक्ति हुन्छ नि त्यो दीर्घकालीन अथवा त्यो स्थायी प्रकारको हुनुपर्छ। अब बादमा कुनै विश्व परिस्थिति अर्कै ढङ्गले गयो भने त्यो परिभाषामा परिवर्तन होला। जस्तो अहिले महाशक्ति भनेको के हो भन्ने बहस भइरहेछ, किन इरानी युद्धले त्यसको परिभाषाले बदलिदियो। योभन्दा अगाडि के थियो भन्छ भने मिलिटरी पावर र राजनीतिक जो दबदबा भने समीकरण, त्यसलाई चाहिँ सुपर पावरको मापदण्डभित्र राखिन्थ्यो मुख्य गरी। तर अहिले सामुद्रिक नाका पनि त्यो फ्याक्टरभित्र जोडियो, धेरै पश्चिमाहरूको विश्लेषक त्यो छ।
हजुर हजुर।
त्यस कारणले जस्तो हर्मुज इरानको सम्प्रभुताभित्र पर्छ, इरान र ओमानको त्यो अन्तर्राष्ट्रिय पानी होइन त्यो। त हर्मुज बन्द गरिदिएपछि संसारमा यत्रो उथलपुथल हुँदो रहेछ। त्यस कारणले सामुद्रिक नाका पनि महाशक्तिको एउटा फ्याक्टर बनेर तपाईँको आयो। त्यस कारणले इरान विश्वको चौथो महाशक्ति बनिसक्यो भन्ने पश्चिमाहरूको विश्लेषण छ केही मान्छेको होइन। रुस, अमेरिका, चीनपछि चाहिँ तपाईँको इरान चौथो शक्ति बन्यो भन्ने छ। उसँग त्यो ताकत छ, विश्व कन्ट्रोल गर्ने त्यो ताकत छ। यस्तै कुनै परिस्थिति उल्टो भने जस्तो बफर स्टेट भने यस्ता शब्दहरूलाई फेरि परिभाषित गर्न सकिएला। तर यहाँ मैले के देख्छु, यो प्रयोग आएको शब्द हुन्छ भने यो दुइटै शब्द चाहिँ एकदमै नकारात्मक देख्छु मैले। त्यो कसैले प्रयोग गराउँछ, जस्तो भाइब्रेन्ट ब्रिज भने त यो प्रचण्ड बाबुरामले पनि प्रयोग गरेका थिए होइन।
हजुर हजुर।
त्यो भनेको के, भाइब्रेन्ट ब्रिज भनेको के? अथवा चाहिँ बफर स्टेट भनेको त अब दुईटा कुनै ठुला शक्तिहरू, अब चाहिँ देशको सन्दर्भमा कुरा गर्दा दुईटा ठुला प्रतिस्पर्धी अथवा शत्रु देशहरूको टकराउलाई रोक्नुको निम्ति बिचमा खडा गरिने पर्खाल हो। अब नेपालको तपाईँको इतिहास त्यही हो, नेपालको काम त्यही हो। चीन र इन्डियाको टकराउलाई रोक्ने नेपालको काम त्यही हो, नेपालको धर्म त्यही हो। नेपाल त सार्वभौम देश हो, स्वतन्त्र देश हो, अथवा चाहिँ ऐतिहासिक कालदेखिको देश हो, अब जुन बेला नेपाल थियो, सिङ्गो अहिलेको आकारभन्दा ठुलो नेपाल थियो, त्यो बेला इन्डियाको यो नक्सै थिएन। इन्डिया त धेरै पछि बनेको, ब्रिटिसहरूले बनाइदिएको हो। भनेपछि यो शब्द चाहिँ मैले के देख्छु भन्छ भने जस्तो बफर स्टेट भन्ने जो शब्द छ नि, त्यो चीन र इन्डियालाई लडाउने रणनीति देख्छु। त्यो अरू कसैले बोकाएको भाषा हो त्यो।
ए त्यो शब्द नै कसैले हजुर हजुर।
हो, लडाउने हिसाबले आएको छ। चीन र अटोमेटिकली त्यसले के भन्छ भने चीन र इन्डिया जन्मजात शत्रु देश हुन्। जन्मजात त होइन नि, परिस्थितिजन्य कारणले उनीहरू शत्रु हुन पुगे, जन्मजात शत्रु त होइन। प्राचीन कालमा त राम्रै सम्बन्ध थियो। त्यसकारणले बफर स्टेटको चाहिँ शब्दले के भन्छ भने उनीहरू जन्मजात शत्रु हुन् र त्यो शत्रुताबाट उत्पन्न जो टकराव हो त्यो टकराव हामीले रोक्छौँ भन्न खोजेको, अथवा चीन र इन्डियालाई कन्ट्रोल गर्ने यो कसैको लगाम हो भन्न खोजेको त्यसले। नेपालले नै त्यो टकराउलाई रोक्छ भनेपछि त माने नेपालले त त्यो टकराउ रोक्दैन भने त युद्ध हुन्छ, उनका बिचमा टकराउ हुन्छ। त्यसैले नेपाल दुईटा देश जो ठुला देश छन् वरिपरि, यिनको भविष्यको लगाम नेपालको हातमा छ भनेर त्यो शब्दबाट चाहिँ कसैले यिनीहरूलाई तर्साउन खोजिरहेको छ, त्यो बुझ्छु मैले। त्यसको चाहिँ अन्तिम चाहिँ तपाईँको भाव चाहिँ सार भाव चाहिँ तपाईँको त्यो देखिन्छ। र अर्को भाइब्रेन्ट ब्रिज भन्ने पनि त्यसको मैले कुनै पनि अर्थ देख्दिनँ, होइन।
बफर स्टेटबाट चाहिँ भाइब्रेट ब्रिजमा जोड्ने भनेर भनेको छ उसले।
हो, बफर स्टेटबाट भाइब्रेन्ट ब्रिज होइन, जस्तो एउटा कम्पन भएको भन्नुहोस् न, त्यो ऊर्जा भएको, त्यो ताकत भएको एउटा ब्रिज भन्न खोजा होला, तर त्यसको परिभाषा के हो यिनले त्यो भने पनि छैनन्, यिनलाई त्यो थाहा पनि छैन, होइन।
हजुर हजुर।
शब्द प्रयोग गरे किन त्यो अध्ययन पनि छैन, पहिलो कुरो अध्ययन पनि छैन। जस्तो त्यो बफर भन्ने शब्द प्रयोग गरे पनि, भाइब्रेन्ट भन्ने शब्द प्रयोग गरे पनि त्यसको त व्याख्या त हुनु पर्यो नि, त्यो के भनेको हो, होइन, त्यसले के के अर्थ दिन्छ, के सङ्केत गर्न खोजेको हो दुई देशका सन्दर्भमा अथवा विश्वको भूराजनीतिका सन्दर्भमा, त्यसको कुनै मतलब त हुनु पर्यो नि। त्यो मतलबसँग यिनको सरोकार भएन। त्यस कारणले यो कस्तो हो भन्छ भने यिनी चिजहरू कस्ता आउँछन् भन्छ भने जस्तो मान्छेले बुझेको हुँदैन, यिनी आफै पनि बुझेका हुँदैनन्। उही लिम्पियाधुरा नक्सा पारित गरे नि, पारित त गरे त कसको निम्ति गरे त अमेरिकनको निम्ति गरे, भूमि फिर्ता ल्याउनु त गरे होइन यिनले।
हजुर हजुर।
भूमि फिर्ता ल्याउने भए गर्थे, जस्तो त्यही बालेनले पछाडि ग्रेटर नेपालको नक्सा राख्या होइन, होइन, त्यो त कसैले राख्न लगायो, अब किन राख्दैनन्? देशभरि सबै चाहिँ तपाईँको सरकारी निकायमा ती नक्सा किन राख्दैनन्? भनेपछि बिचमा कुनै एउटा रणनीतिक मिसनको निम्ति कसैले कुनै शब्द बोकाइदिन्छ, यिनको यति हो। र त्यो पनि के हो भन्छ भने मलाई लाग्छ अब त्यहाँभित्र पनि विवाद आएको छ अरे, अब विवाद झिक्नेले कुन अर्थबाट झिके त्यो उनको कुरा भयो, बेग्लै कुरा होला, त्यसको सफाइ पनि मलाई लाग्छ उनीहरूले दिन सक्दैनन्। र नेपालको जो चाहिँ ऊ छ नि लोकेसन, जो अवस्थिति छ, नेपाल जस्तो ठाउँमा रहेको छ, इन्डिया र उसको बिचमा भूपरिवेशित देश छ, यसलाई कस्तो शब्दले चाहिँ सम्बोधन गर्ने भन्ने कुरा यो गहिरो, जस्तो नेपालको इतिहास, नेपालको प्राचीनकालिकको इतिहास, परम्परा, बिचमा भएका सबै अभ्यासहरू, अहिलेको भूराजनीति होइन, विश्वको अहिलेको भूराजनीति र दक्षिण एसियाको अहिलेको सारा स्थिति, यो चिज विस्तृत रूपमा अध्ययन नगरिकन यस्तो शब्दहरूको टुङ्गो लाग्दैन, ठिक ढङ्गले सम्बोधन गर्न सकिँदैन। नेपालको भूमिका यस्तो परिस्थितिमा नेपालको भूमिका के हुन सक्छ त्यहाँ नै जानु पर्यो हामी।
हजुर हजुर।
र अर्को मलाई के लाग्छ भन्छ भने यिनी नक्कली शब्दहरूमा बहस गर्नुभन्दा हामीले बुझ्ने एउटा के भन्छ भने जो मान्छे विदेशीको पुरै हली भएर काम गरिरहेछ होइन, ऊ विदेशीको चौकीदारभन्दा माथिल्लो स्तरको छैन, उसले दिएका एजेन्डामा मात्रै चाहिँ तपाईँको चाहिँ काम गर्छ र उसको निर्देशनमा जसले चाहिँ देशमा आगो लगाउँछ, सिंहदरबार जलाउँछ, यस्ता मान्छेले यस्तो चिजमा किन बहस गर्छन् भन्छु मैले।
यो शब्दलाई लिएर यो उनीहरूको चाहिँ राष्ट्रिय प्रतिबद्धता पत्रमा जे कुरो सार्वजनिक भयो, यसलाई केही मानिसहरूले सञ्चार माध्यममा यसरी ल्याइरहेका छन्, बालेन शाहलाई जुन खालको आरोप लगाइन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यसले चाहिँ एसपीपी अनुमोदन गर्छ, यो आइसकेपछि अब बालेन शाहले एसपीपी अगाडि बढाउँदैनन्, अनुमोदन गर्दैनन्, उनी त एकदमै राष्ट्रवादी भएर उभिए, यसरी पनि सञ्चार माध्यममा प्रचार प्रसार गरिरहेका छन्।
यिनको यो औकात त होइन नि यिनको बहस।
एसपीपी अगाडि बढाउँदैनन्?
होइन, यस्तो छ। अब यो यस्तो छ भने अब यहाँको सञ्चार माध्यमको कुरो छोडिदिउँ। अब हरेक किसिमका मान्छे छन्, क्याम्पेन चलाउँछन् होइन, जस्तो मान्छेका आफ्ना स्वार्थ हुन्छन्, आफ्ना इन्ट्रेस्ट हुन्छन्, त्यस्तै खालको त्यहाँ लगानी हुन्छ। कसले के बोल्छ त्यो सरोकारको कुरो भएन, कतिसँग सरोकार राख्नुहुन्छ होइन। हजारौँ त्यस्ता मान्छे छन् खाएर बोल्ने मान्छेहरू, सबैका पछि कुदेर त पार लागिन्न। एउटा चिज हामीले हेर्ने के हुन्छ भने तपाईँले एसपिपी भन्नुभयो नि, जस्तो बालेन त्यही मिसनमा उठाइएका व्यक्ति हुन्, पहिलो कुरा त्यही मिसनमा उठाइएका व्यक्ति हुन्। हामीले भदौदेखि चुनावसम्म सबै हविगत देखेका छौँ। त्यस कारणले यहाँ महेन्द्र राजमार्ग राख्न थाल्यो होइन, उता राष्ट्रवादी रहेछ अथवा यही बफर स्टेटको कुरो, किन मान्छेलाई सिगार्ने अलिक तरिका हुन्छ। र एसपिपी नै सम्झौता गर्नुपर्छ मलाई त्यस्तो लाग्दैन। पहिलो कुरा, पहिलो मेरो भनाइ के छ भन्छ भने नेपालमा अमेरिकन सेना आइसकेको छ होइन, यो तालमेल मिलाउने कुरा मात्रै बाँकी हो क्या, प्राविधिक कुरो मात्रै छ।
हजुर हजुर। ए
नेपालमा अमेरिकन सेना धेरै पहिले आइसकेको छ। इन्डो पेसिफिक कमान्डको एउटा सम्पर्क कार्यालय नेपालमा पहिलेदेखि बसेको छ, काम गरिरहेछ। र नेपाल इन्डो पेसिफिक रणनीतिमा सामेल धेरै पहिले भइसक्यो हो 2019मा होइन। यही ओलीको चाहिँ परराष्ट्र मन्त्री गएर हस्ताक्षर गरेको होइन, प्रदीप गेवाली गएर हस्ताक्षर गरेको माइक पोम्पियोसँग। अनि त्यसपछि नेपाली सेना पनि सामेल छ। नेपाली सेना त त्यो सोफामा पनि सामेल छ। 2002मा अमेरिकासँग त्यो विभिन्न कार्यक्रममा भाग लिएको छ। 2002मा दरबार हत्याकाण्डको लगत्तै सोफामा पनि बसेका छन् यिनीहरू, इन्डो पेसिफिकमा पनि यिनीहरू बसेका छन्।
हजुर हजुर।
र त्योभन्दा पनि जस्तो अमेरिकन सेना यहाँ छ कि छैन भन्ने कुरा हामीले बुझ्ने काम हुन्छ भने ओलीकै पालामा, अहिलेको मैले कुरा गर्दैन, पूर्वाधार त धेरै पहिले बनाएको छन्। जस्तो युरेनियम उत्खनन विदेशी कम्पनीलाई दिने निर्णय उही बेला भएको छ, कुनै विदेशी ओलीकै पालामा भएको छ।
ओलीकै।
विदेशी कम्पनी भन्ने छ त्यहाँ, नेपालको कुरो छैन।
हजुर हजुर।
अमेरिकनले उसबाट पनि काम गराएको छ। अनि अहिले चाहिँ युरेनियम कुरो के आछ भन्छ भने सुशीलाले चैत्र 7 र 8 गते कुन मिटिङमा यो सैद्धान्तिक रूपमा यो पारित गरेको कुरो आइरहेछ, यिनीहरू बोलेका छैनन्। अनि अस्ट्रेलियन र अमेरिकन दुईटा कम्पनीलाई दिने भनी चाहिँ यहाँ कुरो आइरहेछ, स्वास्थ्य मिडियामा चुहाइरहेछन्। भनेपछि अमेरिकन सेना कहाँ छ भन्छ भने म तिन चारवटा कोणबाट भन्छु। एउटा भने इन्डो पेसिफिकमा नेपाल सामेल भइसकेका हुनाले चिनलाई घेर्ने रणनीतिमा अमेरिकन सेना अटोमेटिकली नेपाल छ, पहिलो कुरो यो बुझ्नु पर्यो होइन। दोस्रो हामी के बुझ्नु पर्यो भन्छ भने एमसिसीलाई बुझ्नु पर्यो। एमसिसी परियोजना अन्तर्गत नेपालको ठुलो भूभाग झनै झनै सेती महाकाली छोडिकन सबै भूभाग म अमेरिकन कानुन लाग्ने भनेको छ र त्यससँग बाझिने नेपाली कानुनहरू निस्किने हुने भनेको छ। र एमसिसी नेपालको जो बोर्ड छ त्यसले कार्डनो नाम गरेको अमेरिकन सुरक्षा कम्पनीलाई नेपालमा टेन्डर हाल्ने ल्याइसकेको छ, जसले सैन्य तालिम दिन्छ, लजिस्टिकका सामान, हतियार, खाद्यान्नदेखि लिएर सबै दिन्छ र त्यसले हवाई युद्ध र स्थल युद्ध दुईटा क्षेत्रमा काम गर्छ कार्डनोले। अब एमसिसी प्रोजेक्टमा त्यो एमसिसी ट्रान्समिसन लाइन बनाउन आयो भन्छ नि, त्यसमा चाहिँ कार्डनोको काम के हो, अमेरिकाको सुरक्षा कम्पनीको काम के हो नेपालमा? ट्रान्समिसन लाइनसँग त्यसको नाता के छ? नाता त देखिन्न होइन। जस्तो युरेनियमको कुरो आयो अहिले, ओलीकै सरकारले युरेनियमभन्दा बाहिर त हाइड्रोकै विषयमा अर्को निर्णय गरेको छ।
हजुर हजुर।
अब विदेशी कम्पनीले जहाँ जहाँ हाइड्रो सम्झौता गर्छन् जलस्रोत सम्बन्धी, त्यसको सुरक्षाको जिम्मा आफै लिने, नेपालले नगर्ने भन्ने निर्णय गरेका छन्। अब सुरक्षाको अब जस्तो एमसिसीले त गर्छ भोलि, एमसिसीले कुनै हाइड्रोमा सम्झौता त गर्छ, त्यसको सुरक्षाको निम्ति उसले आफ्नो सेना ल्याउँछ, त्यो बाटो उनले खोलिदिइसकेका छन् ओलीकै पालामा। अनि अर्को योभन्दा डरलाग्दो कुरो मैले जस्तो युरेनियमको कुरो आएको छ अहिले, सबै सेनाको सबै तारतम्य भइसकेको छ र एमसिसी सम्झौता अहिले पनि पढ्नुहोस्, त्यहाँ चाहिँ अमेरिकन रोजगारी र अमेरिकन उत्पादनको कुरा गरेर त्यसमा नेपाल सरकारले दखल दिन पाउने छैन भन्ने छ। उसले के उत्पादन गर्छ? अब त देखिन लाग्यो नि, युरेनियमको कुरा आयो नि, उसले के उत्पादन गर्छ अनि चाहिँ उसले दिने रोजगारी के हो, त्यहाँ नेपालले दखल दिन नपाउने भन्ने कुरा छ। र जहाँसम्म यो सबै परिपञ्चको निम्ति एसपिपी नै चाहिँ पारित गर्नु पर्दैन। मैले भने पहिलो कुरो त अमेरिकन सेनाको उपस्थिति छ,
त्यो यो बालेन सरकारको क्याबिनेटले त्यसलाई अनुमोदन पनि गर्नु पर्दैन।
होइन मैले भने एसपिपीमा नेपाल सामेल भइसकेको छ, मात्र त्यो अट्केको कहाँ हो भन्छ भने राजनीतिक तहबाट त्यो स्वीकृत नभएको मात्रै हो।
हजुर हजुर,
एसपिपीमा त तपाईँको अमेरिकन डकुमेन्ट्स हेर्नु न, एसपिपी नेपाल सामेल भएको अमेरिकन दस्तावेज बोलिरहेछ, काम भइरहेछ, भित्र सबै गरिरहेछन् यिनीहरूले, काम सबै अमेरिकन सेनासँग गरिरहेछन्।
काम भइराखेको छ। हजुर हजुर।
खालि के हुन्छ भने जस्तो सरकारबाट त्यो अनुमोदन भयो भने जस्तो एसपिपीको नाममा उसले चाहिँ ब्यारेकी राखेर बस्न मिल्ला होइन, अब ब्यारेकी राख्नुको निम्ति चाहिँ अवरोध होला, त्यति मात्रै हो। त्यसको निम्ति अरू मोडेल पनि हुन्छन्। जस्तो ओलीकै पालामा लिलीप्याड भन्ने मोडेल बहसमा आएको थियो। लिलीप्याड भन्ने मोडेल के हुन्छ भने जस्तो यी अहिलेको योभन्दा अगाडिको प्रधान सेनापति बोले एउटा भिडियो सुन्नुहुन्छ नि, विभिन्न आपद विपदका कार्यक्रममा सहकार्य गर्ने अमेरिकन सेनासँग भन्थ्यो उसले, प्रभुराम शर्माले होइन।
प्रभुराम शर्मा।
यिनले के गर्छन् भन्छ भने त्यस्तै के गर्छन् भन्छ भने त्यो लिलीप्याड मोडेल भन्ने अमेरिकाले विकास गरेको अत्यन्तै विकेन्द्रित हुन्छ, सानो सानो सङ्ख्यामा हुन्छ। जस्तै कतै बाढी पहिरोमा सहकारी, बाढी पहिरो नियन्त्रण सहकार्य भन्लान्, त्यहाँ एउटा एग्रिमेन्ट गर्छन्। कतै चाहिँ तपाईँको आगलागी नियन्त्रण भन्लान् होइन, कहिले कहिले चाहिँ भूस्खलन नियन्त्रण भन्लान्, कहिले चाहिँ केही भन्लान् होइन। अब यस्ता धेरै खालका सम्झौता गर्ने र त्यसलाई कोर्डिनेसन त उनी गरिहाल्छन् एक ठाउँबाट। त यो लिलीप्याड मोडेलमा पनि गर्ने बारेमा छलफल भएको थियो ओलीको पालामा। ओलीले त्यो सबै ठाउँमा ओलीले पनि नसकेको हो। भनेपछि बालेन शाहले एसपिपी सम्झौता गरेन भने पनि, गरेन भने होइन, गर्न सकेनन् भने पनि बालेन शाह राष्ट्रवादी भनेर व्याख्या जो गर्ने छ नि, यिनी सबै प्रायोजित हुन् होइन। देशको निम्ति काम गरे भने चाहिँ यिनी सबै अमेरिकन एजेन्टहरू हुन्। र अब अमेरिकाको सेनाको यहाँ उपस्थिति छैन, हुने छैन भन्ने देखाउनु खोजेका छन् गलत किसिमले भ्रम सिर्जना गरेर। त्यस कारण यस्तो बहसको मैले कुनै पनि तुक देख्दैन।
हजुर हजुर।
शब्दमा खेल्छन् यिनीहरू, शब्दमा खेल्छन् होइन। जस्तो चाहिँ तपाईँ एउटा अनुमान गर्नुहोस्, नेपालको चाहिँ तपाईँको समस्या के हो? युरेनियम उत्खनन नेपालको समस्या है। यिनकै चरित्र हेरौँ न, नेपालको समस्या जस्तो कृषिको, फलफुलको, जडीबुटीको, पशुपक्षीको अथवा जलस्रोतको, पर्यटनको हामीसँग जे छ त्यसको विकास बजेट त्यहाँ दिने कि अनि युरेनियम उत्खनन के हो त्यो आवश्यकता नेपाललाई? किन उत्खनन गर्नु पर्यो युरेनियम?
यो युरेनियम,
प्राकृतिक पर्यावरणीय हिसाबले त्यत्रो जोखिम छ।
हजुर हजुर,
त्यो भने त ठ्याक्कै चिनको सिमानामा अमेरिकन पठाउने भने न हो त्यो।
यो युरेनियम उत्खननको कुरो आयो भने जस्तै इरानको सन्दर्भमा पनि युरेनियमकै कुरो आएछ। यो युरेनियम उनीहरूले किन नेपालबाट उत्खनन गर्न खोजिराखेका छन् खास?
होइन। युरेनियम बहुआयामिक धातु हो, मुख्य गरेर ऊर्जामा प्रयोग हुन्छ। एउटा युरेनियम मात्रै छैन, त्यो कभर हो, हेरिराख्नुला, त्यो कभर हो। युरेनियम अमेरिकाले निकाल्न सक्दैन, मलाई त्यो विश्वास छैन। भूराजनीति नेपालको त्यो हो। तर सम्झौता गरेर त्यो एरिया उसले होल्ड गर्छ, जस्तो इन्डियन गर्छन् नि यहाँ। उनको खेल मैले के देख्छु भन्छ भने जस्तो अप्पर कर्णाली भने नेपालमा सबभन्दा सस्तो लागतको विद्युत प्रोजेक्ट भन्ने यिनले सम्झौता गरे, जेएमआरले चाहिँ तपाईँको बनाउँदैन होइन, बिजुली निकाल्दैन, किन उसलाई बिजुली निकाल्नु छैन। नदी रोक्यो, सम्झौता गरायो, नदी लिइहाल्यो, अप्पर कर्णाली अब काम गर्दैन उसले, उसको त अर्कै छ, उद्देश्य अर्कै छ। अनि यस्ता धेरै होल्ड गरिबसेका छन् नि विदेशी कम्पनीहरू। त्यो होल्ड गरेपछि त त्यहाँसम्म त घुमफिर चलखेल त गर्न पाइयो नि एउटा। र दोस्रो चाहिँ खतरनाक यसको पाटो के हो भन्छ भने त्यो सम्पूर्ण इलाकामा उनीहरू चलखेल गर्न पाए, युरेनियम सम्झौता गर्न पाए भने, जस्तो एमसिसी सम्झौतामा भने चाहिँ अमेरिकन उत्पादन भन्छ, उनी त्यहाँ केही गर्छन्। अरू मिनरलको कुरा पनि छ, जस्तो रेयर अर्थ भन्छ, अमेरिकासँग चिनसँग यत्रो लडाइँ छ, जो दुर्लभ खनिज तत्त्वहरू छन् नि, जहाँबाट साना साना माइक्रोचिप्सहरू बन्छन्, ब्याट्रीदेखि लिएर हर चिजमा चाहिने चिप्सहरू जुन तत्त्व नभइकन बन्दैनन्, त्यसमा चिनको 90% कब्जा भयो प्रोसेसिङ। अलिअलि ताइवानसँग छ, ताइवान र चिनले पुरै कब्जा गरेका छन्। त अमेरिका अहिले चिनसँग चाहिँ तपाईँको व्यापार युद्ध लड्न सक्ने एउटा कारणै त्यही छ। त्यस कारणले त्यस्ता धेरै तत्त्व छन् यिनले आँखा गाडेका, र युरेनियमको नाममा अथवा कुनै एउटा चिजको कभरको नाममा उनले धेरै धन्दा त्यहाँ गर्न खोजेका छन्। त्यस कारणले गर्दाखेरि युरेनियमको प्रश्न मात्रै छैन त्यहाँ, त्यो बाहिर देखाउने कुरा मात्रै हो। र अब त्यसले पनि जस्तो अस्ति यिनले ऋण लिए नि, यिनी चाहिँ तपाईँको जस्तो यो बाहिर जो प्रचार गरिरहेका छन् बालेन नेवाः देशभक्त राष्ट्रवादी यताउति, अस्ति 28 अरब ऋण लिए, मिडियामा आयो।
हजुर हजुर।
ऋण के को निम्ति लिए तपाईँ अनुमान गर्नुहोस्। माने कुनै पनि मान्छेको आत्मनिर्भरता भनेको त मान्छेसँग जे छ त्यसको विकास पो आत्मनिर्भरता।
डिजिटलाइजेसन गर्ने नेपालको ऋण हेर्नु न, 20 अरबभन्दा बढ्ता ऋण डिजिटलाइजेसन, कृषि होइन। त्यो नेपालको जति पनि राज्यको स्ट्रक्चर छ, यिनका जति पनि निकाय छन्, त्यसको सम्पूर्ण सूचना चाहिँ उनको हातमा चाहिँ सेन्ट्रलाइज गर्ने कुरा छ उनको होला। त्यसबाट केही सुविधा मान्छेले पाउँछ, केही सुविधा त दिन्छन्, दिए जस्तो गर्छन्। तर के अब नेपाललाई डिजिटलाइजेसन गरेर यहाँको मान्छेको पेट भरिन्छ? मान्छे घर बस्न नपाएर यसरी पलायन भइरहेछ होइन।
हजुर हजुर।
पहिलो प्रयास, पहिलो विकासको चाहिँ अहिलेको प्राथमिक कदम भनेको त्यसलाई नेपालमा रोकेर नेपालको विकासमा चाहिँ काम गर्ने वातावरण सिर्जना गर्ने हो कि डिजिटलाइजेसन हो नेपाल। जस्तो योभन्दा अगाडि ओलीहरूले गरे नि, भ्यू टावर भने, स्मार्ट सिटी भने होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट भने, पैसा सबै सके। तर नेपाल जहाँबाट चाहिँ तपाईँको ढलेको छ त्यहाँ त लगानी त गरेन नि, यिनले पनि गर्दैनन्।
बाहिरबाट हेर्दाखेरि जनतालाई चाहिँ त्यहाँ भ्रम पर्ने भयो, बालेन सरकारले सुशासन कायम गरिराखेको छ नेपाललाई।
होइन, त्यस्तो भन्ने नै भ्रम पर्छ नबुझ्ने मान्छे, त्यस्तो भन्ने मान्छे के जस्तो ओली देउबा प्रचण्डले केही गरे होइनन्।
हजुर।
अन्तर्राष्ट्रिय एयरपोर्ट कसले बनायो? बालेनले बनायो। अन्तर्राष्ट्रिय विमानस्थल, यत्र स्मार्ट सिटी रे, झकी झकाउ बजार, ठाउँ ठाउँ भ्यू टावर, यी काठमाडौँ हेर्नुहोस् न कत्रा अग्ला घरहरू बने यिनको पालामा 47 47, यो बालेनले गरे हो। यसैलाई विकास मान्ने हामीले? अहिलेको अवस्थामा हाम्रो निम्ति विकास भनेको यही हो भन्ने मान्ने होइन। यो झकी झकाउ त उनले पनि त गरेका छन् त बाबा, उनलाई किन गाली गर्नु पर्यो? यही हो भने बालेनले गर्ने यही हो, त्योभन्दा बढी केही होइन।
बालेनले त्यसैलाई निरन्तरता दिने हो भने त त्योभन्दा अगाडि काङ्ग्रेस एमाले नै गरेका थिए।
सबै गरेका छन् नि। आजका दिनसम्म जे नेपालमा जे देख्छौँ नि हामीले, त्यो काङ्ग्रेस एमाले माओवादी त गरे हो, यो बालेनले गरे त होइन। विकास यही हो भने त्यो पार्टी किन सराप्नु पर्यो होइन? होइन, विकास नेपालको मान्छे जहाँ समस्याग्रस्त छ अथवा नेपालको सम्प्रभुता अखण्डता जहाँ समस्यामा परेको छ त्यसको निकास हो भने यिनीबाट हुन्न, हुन्न भने प्रश्नै छ, यिनका एजेन्डामै छैनन्। भनेपछि अनि त्यो दलभन्दा यो राम्रो विकास भने यिनी भाष्य हुन्, यिनी साम्राज्यवादीका भाष्य हुन्। हिजो पनि यही गरेका थिए, फेरि यिनलाई मात्रै होइन, हिजो पनि दलहरूलाई जस्तो यिनले 47 सालपछि दलहरूलाई ल्याउँदाखेरि त यस्तै गरेका छन्। नेपाल त चाहिँ तपाईँको स्वर्ग भइसक्यो, स्विजरल्यान्ड भइसक्यो, प्रजातान्त्रिक देश, अब त बहुदल आयो, पार्टी आए, के के न हुन्छ, एसियाली मापदण्ड, दुनियाँभरिका कुरा त गरे नि। भनेपछि बिचबिचमा गर्छन्, उनलाई जुन मान्छे चाहिएको हुन्छ त्यसको देवत्वकरण उनीहरू गर्छन् र भोलि राक्षसीकरण पनि गर्छन्। यही बालेनको भोलि राक्षसी काम भएन भने राक्षसीकरण गर्छन्।
यो अलिकति यो पाटो हुन त त्यति उपयुक्त त नहोला, तर नेपालको सञ्चार माध्यम यहाँको बौद्धिक वर्गमा जुन चर्चा भइराखेको छ नि, अहिले बालेनलाई ईश्वरकै रूपमा उनीहरूले परिभाषित गरिरहेका छन् र अब बालेन सरकार जसरी आयो, एकपटक उनीहरूलाई अवसर दिउँ, युवा छन्, उनीहरूले केही गर्छन् भन्ने हिसाबले जसरी प्रचार प्रसार गरिरहेका छन्, फेरि तिनै मानिसले अलिकति मात्र तलमाथि हो भने त्यसैले चाहिँ फेरि दानवीकरण पनि त्यसैले गर्छन्। यो कसैले गराउन लगाउँछ कि अथवा नेपालीको चेतना यस्तो हो कि?
होइन होइन, गराउन लगाउँछ, गराउने। सोध्नुहोस्, एउटा बडो तितो सत्य के भन्छ भने नेपालमा सबभन्दा घिनलाग्दो, सबभन्दा दरिद्र र सबभन्दा अनैतिक तबका भनेको जसले आफूलाई बौद्धिक भन्छ त्यही हो। सारा यो जहर फैलाउने होइन, अनि चाहिँ तपाईँको दिनदिनै आफ्ना कुरा बदल्ने। यिनको त धेरै कस्तो छ भन्छ भने गोजीमा पैसा गयो भने त्यो अनुसार बोल्छ यिनीहरू होइन। जस्तो हुन्छ नि त हरेक खालका चाहिँ नेटवर्क उनले प्रयोग गरेका हुन्छन्, गोजीमा पैसा हालिदिने, बोल्न लगाउने, बोलिदिन्छ, पैसा पायो भने कसिन्छ, बोलिदिन्छ। यसरी प्रयोग हुने मान्छे मैले धेरै देखेको छु, एउटा कुरा। दोस्रो कुरो यहाँको मिडिया होइन, जस्तो यहाँका जो मूलधारका जो भन्छन् नि, कसैले भदौदेखि आजका दिनसम्म यत्रो तमासा, नाङ्गो तमासा होइन, कस्ता कस्ता मान्छे उठे, खै को रहेछ त यिनी चाहिँ न्याय सुशासनका, जस्तो यिनको सम्पत्ति सार्वजनिक भयो नि, यो आयो कहाँ त? स्रोत देखाउँछन्। यहाँको मूलधारको मिडियाले कहिले प्रश्न गर्यो स्रोत के हो? तोला सुन, करोडौँको रकम, न यिनी उद्यमी, नेपालमा कसैले चिने न उद्यमी, न ठुला ठुला चाहिँ घराना व्यापारी, न निर्माणकर्ता होइन, जस्तो भौतिक पूर्वाधार बनाउँछन् नि, ठेक्का पट्टा आदि इत्यादि, केही पनि होइनन्। कसैले नामै नसुनेका मान्छेहरू त करोडौँका मान्छे छन्। सम्पत्ति आयो कहाँबाट? अब यो के हो हेर्नुहोस्, त्यो चरित्र देखिसकेपछि धेरै बहस गर्नु पर्दैन होइन। अब कमजोर मान्छे फस्ने त्यही हो।
जस्तो आँगरे अलङ्कार बुझिन्छ भन्छ नि, त्यो लक्षण देखिसकेपछि त्यो सबै प्रश्न भएको उनको सम्पत्ति कहाँबाट आयो? सम्पत्ति त कसैले दिइरहेछ प्रयोग गर्न, त्यो त एनजिओ आइएनजिओ मार्फत चाहिँ त्यही विदेशीले जसले प्रयोग गर्यो गरिरहेछ उसले जोड दिएको सम्पत्ति हो, त्यही खाएर त यिनीहरू यत्रो अपराधी भए। त्यही सम्पत्तिको कारणले त उनीहरू सिंहदरबार जलाउनु गए, त्यति आँटे, त्यति बुझ्नु पर्दैन। सम्पत्ति देखाए त्यो पनि देखाएको नदेखाएको कति छ कति छ भनेपछि यो चिज हेरिसकेपछि यिनले गर्छन् कि गर्दैनन् भन्ने बुझ्ने हो क्या, होइन? अब मिडियाले के प्रचार गरिदिन्छ, तपाईँको त्यो टाइम पत्रिकाले अहिले 100 जना वर्ष व्यक्ति त्यसमा विभिन्न विधामा छ, त्यो चाहिँ लिडर भन्ने एउटा शीर्षक छ, बालेनको 14 नम्बरमा नाम छ बालेनको, होइन?
हजुर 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 हजुर।
जुन लिस्टमा चाहिँ पुटिनको नाम छैन, जुन लिस्टमा अमेरिकाको इतिहासमा पहिलो पटक अमेरिकालाई धुलो चटाउने इरानीहरू जो हामी देखिरहेको छौँ आज 40 दिनको युद्धमा, इरानको कुनै व्यक्तिको नाम छैन, त्यहाँ बालेनको नाम छ। उनको त मिसन हो,
मिसन धन्दा उनीहरूले चलाउँछन् त्यसरी।
चलाउँछन्। जस्तो तपाईँको बीबीसीले डकुमेन्ट्री के बनायो, त्यो त यत्रो बहस भयो नि त, यहाँ मिसन हो, तिनका मिडिया भनेका मिसनमा चल्ने हुन्, उनले आफ्नो अनुकूलका मान्छे हाइलाइट गर्ने हो।
हजुर हजुर
पुटिनको नाम किन लिन्छन् वर्ष व्यक्ति, खामेनीको नाम किन लिन्छन् उनीहरू? त्यही मात्र होइन, तपाईँको वर्ष व्यक्तिको त्यही ट्राउरे बुर्किना फासो सारा पश्चिमी जगत हल्लाएर चाहिँ तपाईँको अफ्रिकाको नेतृत्व गरेर हिँडिरहेछ, होइन? उसको नाम किन लिन्छन्? लिँदैनन्। त्यस कारणले यो सबै मिसन हो। बालेनको कुरा गरौँ कसरी, मैले भन्नु खोजेको चाहिँ कुनै चाहिँ जस्तो हामीले बहस कहाँ गर्ने हुन्छ भने नेपालका वास्तविक समस्या के हुन् पहिले त्यो पहिचान गर्नु पर्यो।
हजुर हजुर।
जस्तो नेपालको सार्वभौम सत्ता, यो विदेशीको जो अत्याचार हस्तक्षेप छ नि, नेपालको क्षेत्रीय अखण्डता, इन्डियाले जो चाहिँ जमिन लुटेको छ, यहाँको अविकास, आर्थिक सङ्कट, बेरोजगारी लगायत जति चिज छन्, पहिले यो तिनवटा चिजतिर जसको ध्यान जान्न नि त्यो मान्छे देशको निम्ति कामै नलाग्ने मान्छे हो। अब हेर्नु पर्यो चाहिँ आधार केलाई बनाउने, होइन? अब यहाँ त मिडिया कस्ता छन्, यहाँ मिडिया कस्ता छन्, बौद्धिक मान्छे कस्ता छन्, कालो चस्मा। ऊ अब प्रचार के सुरु भयो, महेन्द्र र चाहिँ बालेन्द्रको चाहिँ तपाईँको ठ्याक्कै पोसाक एउटै रहेछ। अब त्यो बहसमा पो लाग्यो। यति दरिद्र छ यहाँको मिडिया, दरिद्र छ।
त्यो काहीँ न काहीँ अहिले जसरी सञ्चार माध्यमले बालेनको राष्ट्रिय स्वतन्त्र पार्टीको विशेष गरी त बालेनको नै चर्चा गरिरहेका छन्। प्रधानमन्त्री बालेन शाहले चाहिँ पूर्व पश्चिम राजमार्गलाई गणतन्त्र आउनुभन्दा अगाडि त त्यो महेन्द्र राजमार्ग नै थियो, त्यसलाई बदलेर फेरि महेन्द्र राजमार्गमा नै उनले चाहिँ परिणत गरे। त्यसको अर्थ बालेन शाह राष्ट्रियताको बाटोमा, राज संस्थाको बाटोमा, यो बाटोमा पनि हिँडिरहेका भन्ने चर्चा छ नि, त्यो भ्रम हो कि अथवा?
यस्तो सुन्नुहोस्, अब सुन्नुहोस्, त्यो महेन्द्र राजमार्ग हो नाम, त्यो महेन्द्र राजमार्गै रहनु पर्थ्यो, त्यो आफ्नो ठाउँमा छ। त्यसलाई महेन्द्र राजमार्ग राख्दाखेरि नराम्रो केही पनि भएको छैन, त्यो बेग्लै कुरा हो। तर मेरो भनाइ के हो भन्छ भने, लिम्पियाधुरा पास गर्दा नेपालमा अनुठो घटना भयो। एकजना व्यक्ति, त्यो पनि पार्टी होइन, सरिता गिरी बाहेक संसदमा रहेका होल सबैले एकमतले पारित गरे, एकमतले। तिनीहरू राष्ट्रवादी थिए, देशभक्त थिए। त्यहाँ को को छ? राजेन्द्र महतो छ, सीके राउत छ, काङ्ग्रेस एमाले माओवादीभित्र बिल्कुल इन्डियनहरू छन्, तपाईँको नागरिकता नक्कली नागरिकता लिएर बसेका यिनै दलाल अपराधीहरू त्यही 10 वर्ष इन्डियामा बसेर नेपालमा हाहाकार मचाएका क्रिमिनलहरू त्यहाँ छन्। धुरी त लिम्पियाधुरा नक्सा त पारित गरे नि, अनि उनी देशभक्त भएर हो? देशभक्त भए देश यस्तै हुन्थ्यो होइन? यस्तो हेर्नुहोस्, तपाईँको यो छिपछिपे यो सन्तुलन गुमेका जस्ता बहस गर्नु हुँदैन।
हजुर हजुर।
मान्छेले चाहिँ आम मान्छेलाई बेकुफ बनाउनुको निम्ति केही यस्ता काम गरिदिन्छ। मैले भने नि तपाईँको मूल समस्यामा जाऊ न। मेरो भनाइ के छ भन्छ भने, ल कृषि नेपालसँग भएको रिसोर्स, कृषि, जडीबुटी, पशुपक्षी, फलफुल, जलस्रोत, पर्यटन, सांस्कृतिक चाहिँ सम्पदा, ल यति क्षेत्रको विकासको निम्ति भौतिक पूर्वाधार आवश्यक भयो होइन। यसमा चाहिँ नेपालको जो बजेट बन्छ अब बनाउला नि, ल 60% बजेट विकास निर्माणमा पनि छुट्याउन, अनि त्यसपछि हो बस गर्ने त्यहाँ हो क्या। 60% बजेट यिनले तलब नखाउनु, 2-2 लाखका आइफोन चाहिँ तपाईँको बाँडेको समाचार आइरहेछ। देश यस्तो हालतमा छ।
प्रत्येक मन्त्रीलाई चाहिँ आइफोन अब।
अब मिडियामा आइरहेछ नि 2 लाखको एउटा आइफोन मन्त्रीहरूलाई भनेपछि सामान्य मोबाइलबाट पनि यिनी काम गर्दा रहन्छन्।
हजुर हजुर।
20-30 हजारका मोबाइल पनि त काम एउटा कुरा। दोस्रो कुरो, यिनलाई मोबाइलकै निम्ति राज्य कोषबाट पैसा किन दिनु पर्यो? यो चरित्र हो, हेर्नुहोस्, यो चरित्र हो। 60% बजेट यिनले छुट्याउन् विकास र निर्माणमा। विकासको नाममा यिनले 60 उठेको राजस्व, नेपालको राजस्वको 60% उठाउन्, उनले आफ्नो तलब भत्ता सबै घटाउन्, बन्द गरून्, देश बनाउने हुन् भने। होइन भने यस्ता थाङ्ने बहस गरेर मान्छेलाई बेकुफ बनाएर 2-4 दिन होला सामान्य मान्छेलाई अल्मल्याएर कसैले दुनो सोझ्याउला, कोही कथावाचकले चाहिँ 2-4 हजार गोजीमा हाल्ला, आफ्नो खर्च चलाउला, छुट्टै कुरा हो। तर यसले देश कहीँ पनि पुग्दैन, यसले कसैलाई भ्रमित पार्न पनि सकिँदैन, त्यो लामो समयसम्म जाँदैन त्यस्तो कुरा।
भित्र चाहिँ एउटा मिसनमा काम भइरहेको छ पनि भन्छन् कतिपय व्यक्तिहरूले। जस्तै यो राज संस्थाको कुरो आयो नि, त्यो नेपालको हितमा नभएर त्यो अमेरिकाको हितमा नै अहिले राज संस्थाको कुरालाई भित्री रूपमा अगाडि बढाउने, जस्तै पूर्व पश्चिम राजमार्गको नाम फेरि महेन्द्र राजमार्ग, त्यसपछि बिस्तारै त्यो राज संस्था त्यहाँभित्र प्रवेश गराउने, त्यो उनीहरूकै हितका निमित्त, नेपालको हितका निमित्त नभएर यो मिसनमा पनि भित्रभित्र काम भइरहेको छ अथवा कस्तो छ यो?
होइन, त्यो त गर्छन् नै, त्यो भइरहेको छ कि छैन भनेर मलाई लाग्छ, मैले त त्यो शङ्का गर्दिनँ। किन यिनी कस्तो हुन्, साम्राज्यवादी कस्तो हुन्छ भन्छ भने यिनले चाहिँ भोलि त्यही कार्ड जस्तो उनले के चिज हेरिरहेछन् भन्छ भने यदि जनमतकै कुरा, सामान्य जनमतको कुरा गर्ने हो भने यदि सबभन्दा बढी जनमत नेपालमा कुनै मुद्दामा छ भने त्यो राजा नेपालमा हुनुपर्छ भन्ने मुद्दामा छ जनमत, त्यो त बुझिया छन् नि।
हजुर हजुर।
अब त्यो कार्ड कुन बेला आउने हो त्यो अघि पछि आउँदैन, आउने भए त आइहाल्थ्यो नि। त्यो अमेरिकनले ल्याउन चाहने, इन्डियनले चाहने हो भने त आइहाल्थ्यो नि। पहिलो कुरो त्यो त फालिने थिएन, दोस्रो कुरो आइहाल्थ्यो। तर उनले त्यो एजेन्डा ल्याउँदैनन् भन्ने छैन, उनले त्यो ल्याउन सक्छन्। कुन बेला ल्याउँछन् भन्छ भने जस्तो यही ढङ्गले अगाडि बढ्ने यिनलाई अब गाह्रो भयो। जस्तो एकछिन मान्नुहोस्, मुस्ताङ के अरे चाहिँ युरेनियमको कुरा आयो, अब त्यो चिनसँग टकराउ गर्ने कुरा हो, चिनसँग टकराउमा जाने नै कुरा हो त्यो। अब त्यस्तो स्थिति आयो भने अब जनमत जो छ नि, त्यो राजा राजा भन्ने जनमत छ, जनमतलाई चिन विरुद्ध युज गर्नुपर्ने अवस्था आयो होइन। भनेपछि त्यो बेला यिनले त्यो कार्ड फ्याँक्न सक्छन्, किन जनमत प्रयोग गर्ने हो। यस्तो खेल धेरै गरेका छन्। जस्तो एमसिसीको यत्रो विरोधी जनमत छ, अमेरिकनहरूले के गरे भन्छ भने त्यो स्वर्णिम वाग्लेलाई काङ्ग्रेसबाट निकालेर घन्टीबाट उठाइदियो, किन घन्टीको लहर थियो त्यो पहिलो चुनावमा। अब एमसिसी पनि कराउने मान्छेले त्यसैलाई भोट हालेर जिताउँछ, वाग्ले पनि जितायो। उनले त्यसरी प्रयोग गर्छन्, जनमत प्रयोग गर्ने तरिका हो त्यो। त्यसको निम्ति उनलाई कुनै कार्ड चाहिन्छ, उनलाई कुनै ब्यानर चाहिन्छ। जस्तो स्वर्णिम जस्ता मान्छेहरूलाई चाहिँ घन्टीको ब्यानरभित्र लगेर जिताए होइन, एमसिसीको निन्दा गर्ने मान्छेले नै जितायो। अब भोलि चाहिँ स्थिति अलिकति क्रिटिकल भयो। जस्तो यहाँ त के भन्छ भने यो बतासे तपाईँको भदौको हावाहुरीबाट ल्याएको जमात, न यसको बेस, न यसको चाहिँ तपाईँको कुनै जरो, न यसको सिद्धान्त, न यसको विचार, केही न केही। यो त के हो भन्छ भने चारैतिरबाट हावाले उडाइल्याएको चिजहरू एक ठाउँमा चाहिँ थुप्रिएको छ। एउटा झोका आयो भने त्यो कता जान्छ कता जान्छ, तिनी कता जान्छन् कता जान्छन्, बेसै छैन कसैको पनि, कसैको कुनै जग्गै छैन र भोट मात्रै हो उनको, त्यो बेस होइन। यो त अमेरिकनलाई थाहा छ नि त उनीहरूलाई। त्यसकारणले त्यो सङ्कट आयो, भोलि भूराजनीतिक चाहिँ सङ्कट आयो, चिनसँग टकराउको स्थिति आयो र जनमत फेरि प्रयोग गर्नु पर्यो भने राजाको कार्ड यिनले ल्याउन सक्छन् र त्यहाँ यिनीहरूलाई प्रयोग गर्न सक्छन्। र अब त्यसरी आउने नआउने अब त्यो उनको कुरा हो, मलाई त त्यस्तो लाग्दैन। किन यस्तो खालको उसमा चाहिँ असुरक्षाभित्र, उनको घेराभित्र, उनको चाहिँ तपाईँको लगामभित्र आउने भए उनीहरू आइहाल्थे। आजका दिनसम्म त्यो देखिन्न र त्यसरी आयो भने पनि उनी रहँदैनन्। त्यो त भूराजनीतिक चाहिँ तपाईँको बोका बन्न आउने हो, भूराजनीतिले बोकै बनाएर सिध्याइन्छ होइन। भूराजनीतिक टकराउको सामना उनीहरू गर्न सक्दैनन् यदि अमेरिकन त्यो मिसनमा आएछन् भने। र त्यसप्रति त्यो छिट्टै समाप्त पनि हुन्छ, त्यसप्रति कुनै राम्रा मान्छेको सद्भाव पनि हुँदैन। त्यो अर्काको मिसन, विदेशी मिसन, त्यो पनि नेपाललाई जसले यस्तो बनायो, तिनी साम्राज्यवादको मिसनमा आउने कुनै पनि व्यक्ति, कुनै पनि निकायले नेपालको निम्ति काम गर्दैन। तर उनको त्यो एउटा अप्सनको रूपमा त्यो एजेन्डा छ, यसमा शङ्का छैन मलाई।
उनले त्यो एजेन्डा किन भन्छ भने अमेरिकन जासुसहरूले पनि त्यो धेरैले उठाइरहेछन् क्या। अमेरिकाको निम्ति पेसेवर रूपमा काम गर्ने धेरै जासुसहरूले त्यो मुद्दा उठाइरहेछन् र त्यही मुद्दामा उनीहरूले इन्डियनलाई गाली गरेर आफूलाई ठुलो राष्ट्रवादी देखाउन खोज्छन्। यो प्रयास पहिलेदेखि हुँदा जस्तो सेनाको पृष्ठभूमिका धेरै मान्छे मैले त्यही देख्छु, अवकाश पाएका धेरै मान्छेको त्यो काम अमेरिकाको गरिरहेछ, कुरा यहाँ राजाको गरिरहेछ।
हजुर हजुर
त्यो के हुन्छ भने एउटा जमात राखिरहेछन् क्या उनीहरूले, भोलि त्यस्तै पर्यो भने त्यस्तै भन्दै ल्याउने हो भने होइन, त्यहाँ पनि राजावादी तब्का छ भनेर त्यो प्रयोग गर्नु, त्यो जमात पनि यहाँ प्रयोग गरिरहेछ। तर यहाँको भूराजनीतिमा मैले त्यो सम्भावना बिल्कुल देख्दैन। यिनले त्यो कार्डलाई चाहिँ राखेका छन् आफ्नो ठाउँमा, त्यो बेग्लै कुरा हो। र त्यही फ्याँकेर त्यही देखाएर जस्तो महेन्द्र राजमार्ग होइन अथवा चाहिँ राजा, यस्तै शब्दहरू उरालेर तपाईँको अलिकति आफ्नो गाडी अगाडि धकेल्ने, आफूलाई चाहिँ लोकप्रिय बनाउने केही कामहरू गर्ने छुट्टै कुरा हो। तर मलाई यिनको भित्री मिसन, मनैदेखिको मिसन यिनको पनि होइन, यिनलाई चलाउने शक्तिको पनि होइन। उही तपाईँले अघि नै भन्नुभयो नि, यो बालेन र चाहिँ तपाईँको उसको मिलन परिस्थितिजन्य भन्नुभयो नि अमेरिकन रिपोर्टमा, त्यस्तै परिस्थितिजन्य त्यस्तो कुनै चाहिँ तपाईँको अवस्था आयो भने त्यहाँ यिनले यो कार्ड उठाउन सक्छन्।
हजुर हजुर।
तर मैले हेर्छु विश्वको भूराजनीति सबै समग्र हेर्दाखेरि मलाई त यस्ता चिजहरूमाथिको बहस अब एक वर्ष पछाडि यो चाहिँ एकादेशको दन्त्यकथा हुन्छ सबै। एक वर्षभित्र संसार कहाँ जान्छ मैले अलि अनुमान गर्न सक्दिनँ। ऊ इरान युद्ध छ, तपाईँको अमेरिका अब कहाँ जान्छ भन्ने स्थिति आइसक्यो। अमेरिका इरानै होला भोलि, इरान पुरै नामेटै हुने हो कि अमेरिका इतिहासमा पहिलो पटकै अब अमेरिका डुब्ने हो कि इजरायलको अस्तित्व मेटिने हो कि केही भन्न सक्ने स्थिति छैन। यो चाहिँ 2-4 महिना पनि यो लम्बिन सक्दैन। हर्मुज त्यो चाहिँ ब्लकेड कति दिन लम्बिन्छ अब होइन, यत्रो सङ्कट आइसक्यो र यो एक महिना गयो भने चाहिँ दुनियाँ चाहिँ डुब्छ, डामाडोल हुन्छ र संसारमै विद्रोह सुरु हुन्छ। स्थिति यस्तो छ। अनि अब कहाँ चाहिँ तपाईँ एक वर्षका पछिका चाहिँ कल्पना गरेर होइन, तिनी कल्पनाभन्दा बाहिरका कुरा कल्पना गरेर त्यसको अर्थ मैले केही पनि देख्दिनँ। यिनी सबै चाहिँ प्रहसन हुन् होइन, पटकथा उनले लेख्छन्, उनले अभिनय गराउँछन्। अब यिनको हातबाट नेपाल जहाँ चाहिँ फसेको छ त्यहाँबाट एक इन्ची चाहिँ तपाईँको माथि निस्कन्न, यसमा मलाई कुनै पनि शङ्का छैन।
नेपालको यो परराष्ट्र नीति, विदेश नीतिको सन्दर्भ जो छ ठ्याक्कै कसरी सञ्चालन भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ अब परराष्ट्र नीति सरकार चेन्ज भएपछि नै त्यो परिवर्तन हुन्छ कि अथवा हामीले नेपालको परराष्ट्र नीतिको कुराकानी गर्ने हो भने फेरि संविधानमै पनि उल्लेख छ नेपाल असंलग्न परराष्ट्र नीति पञ्चशीलमा आधारित भनेर जो कुरा भनेको छ। कतिपयले फेरि नेपाल मात्र यस्तो राष्ट्र हो जो चाहिँ संविधानमै परराष्ट्र नीति उल्लेख छ, लेखिएको छ, जुन कुरो संविधानमा लेखिँदैन, कतिपयले यसरी पनि हेर्छन्। खास गरी नेपालमा अहिले परराष्ट्र नीति नै छ कि छैन, त्यो व्यवहारिक रूपमा संविधानमा जे लेखिएको छ त्यो कार्यान्वयन भएको छ कि छैन, खास के हो यो?
यसो छ, अब नेपालको मैले के देख्छु भन्छ भने जस्तो एउटा देश चलाउने कुनै नीति छैन, जस्तो मूलनीति भन्छ, त्यो मूलनीति पनि नेपालमा छैन। यिनको संविधान पढ्नुहोस्, कहीँ पनि छैन। त्यो मूलनीति भने के हुन्छ भने यो चाहिँ जस्तो देशको राष्ट्रिय हित, सम्प्रभुता, अखण्डता अथवा यहाँको मान्छेहरूको हक अधिकार, हकहितलाई चाहिँ उल्लङ्घन हुने गरी कामहरू गर्न नपाउने केही नीतिहरू हुन्छन् होइन। अब गाइडलाइन हुन्छ, देश कसरी चलाउने भनी एउटा गाइडलाइन हुन्छ, त्यो नै छैन पहिलो कुरा। त्यसकारणले जति सरकार बदलिन्छन् उनका आफ्ना नीति बन्छन्, एउटा कारण यहाँ चाहिँ नीति नै छैन। अब यो तपाईँले लेख्या पञ्चशील जो भन्नुभयो नि, यो मलाई लाग्छ 1900 सोभियत सङ्घ विघटनभन्दा अगाडिको धङधङ्गी हो यो। यो अनुसार काम 47 सालपछि नेपालमा भएको छैन। लेख्यो, लेख्दाखेरिको विशिष्ट परिस्थिति हेर्नुपर्छ हामीले। विशिष्ट परिस्थिति के हो भन्छ भने पहिलो कुरो सोभियत सङ्घ भर्खरै विघटन भएको, विघटन पनि भइसकेको थिएन, विघटन हुने सङ्घारमा थियो। त्यसैले सोभियत र चाहिँ नेटो ब्लकको त्यो प्रभाव यथावत थियो होइन। 91मा सोभियत सङ्घ विघटन भयो, 90मा चाहिँ सायद यहाँ बहुदल घोषणा भयो, 1990मा बहुदल घोषणा भयो। अब शीतयुद्धकालको कुरा हो त्यो, शीतयुद्धकालको कुरा हो। नेपाल असंलग्न आन्दोलनमा थियो होइन, असंलग्न आन्दोलनको ठुलो दबदबा थियो विश्वमा। त्यसले चाहिँ असंलग्नता, पञ्चशील, तटस्थता, समुद्री आदि इत्यादि कुराहरू गर्थ्यो, उसका सिद्धान्त तिनै थिए। त्यो लेख्नुपर्ने बाध्यता थियो नम्बर 1।
किन सोभियत सङ्घ विघटन भइसकेको थिएन, शीतयुद्धकालको थियो। दोस्रो के थियो भन्छ भने संविधान निर्माणको एउटा विशिष्ट चाहिँ विशेषता के थियो भन्छ भने त्यसमा सबैको सहभागिता थियो र खुलेआम, जस्तो अहिले संविधान जस्तो अर्काले लेखेर दिएर वाचन गरेर पारित गरेर होइन, त्यहाँ त छलफल जस्तो चाहिँ तपाईँको वामपन्थीहरू थिए, त्यहाँभित्र विभिन्न घटकहरू थिए, जस्तो निर्मल लामै आफै पनि थिए, राम्रा मान्छेहरू काङ्ग्रेसका थिए, अथवा चाहिँ तपाईँको अब त्यस बेलाको मालेका थिए, होइन, मनमोहनहरूका मान्छे थिए, सबै खालको प्रतिनिधित्व थियो त्यहाँ, होइन, स्वतन्त्र व्यक्तिहरू थिए। त्यसैले त्यहाँ संविधान एउटाको चाहिँ तपाईँको कुनै मान्यतामा बन्ने स्थिति थिएन, त्यसकारण त्यो लेखियो। दुईटा कन्डिसन, एउटा त तपाईँको सोभियत ब्लक र चाहिँ तपाईँको नेटो ब्लकको अस्तित्व थियो, अब त्यसको प्रभाव थियो। दोस्रो कुरा नेपाल असंलग्न आन्दोलनमा थियो, त्यो पनि जबरजस्त प्रभावशाली थियो। र तेस्रो के हुन्छ भने संविधान बनाउने बेलाको जो समीकरण हो, जुन आयोग थियो नि, त्यो आयोगले एकपक्षीय संविधान बनाउने अनुमति दिँदैन थियो, त्यस बेला लेख्यो। तर सोभियत सङ्घको विघटनपछि 91मा सायद मलाई लाग्छ यहाँ संविधान लेखिएपछि त्यसको एक वर्षपछि सोभियत सङ्घ विघटन भयो, त्यसपछि नेपालले कहाँ काम गर्यो त? सबै अमेरिकनहरूको काम गर्यो, इन्डियन अमेरिकन खुलेआम। र अघिल्लो ओली सोलीको पालामा युक्रेन मुद्दामा सधैँभरि रुस विरुद्ध मतदान गरे, होइन। अहिले देखिरहेको छौँ नि त हामीले, यिनलाई थाहा छैन, जस्तो युरेनियमको चर्चा यिनलाई थाहा छैन। चीनसँग त के पनि सम्झौता छ भन्छ भने चीन चाहिँ आफ्नो चाहिँ राष्ट्रिय हितको सुरक्षा गर्न नेपालको 30 किलोमिटर भित्रसम्म पस्न सक्छ, नेपाल पनि भित्र उता 30 किलोमिटर पस्न सक्छ, होइन। अनि चाहिँ तपाईँको चीनसँग यत्रो शत्रुता छ, चीनकै विरुद्धमा फ्री तिब्बत, ताइवान, सिन्जियाङ दुनियाँभरि गराउँदै आछ अमेरिका। अनि त्यही अमेरिकालाई चाहिँ तिब्बतको सीमासम्म लगेपछि अनि त्यो असंलग्न परराष्ट्र हुन्छ, त्यो जानी बुझिकन द्वन्द्व हुन्छ भने यिनलाई थाहा छ कि छैन, होइन। अरूका त संवेदनशीलताका कुरा गर्छन् नि, जस्तो दक्षिणतिर चिनिया पठाउनु पर्यो भने इन्डियन स्वार्थको संवेदनशीलताको कुरा गर्छन्, अनि तिब्बतको सीमासम्म अमेरिकन पुर्याउँदाखेरि चिनको राष्ट्रिय स्वार्थको चाहिँ संवेदनशीलता हुन्छ कि हुन्न भने बिल्कुल दलाल हुने यिनीहरू, बिल्कुल
नेपालमा ठ्याक्कै अहिले यो संविधान, परराष्ट्र नीति केहीले पनि काम गरेका छैन यहाँ।
केहीले काम गर्दैन। नै यस्तो हुन्छ, जस्तो यो एउटा हिजोसम्म सरकारी पछि बदलिन्थे, अहिले त म यो भदौपछि के देख्छु भन्छ भने यो सरकारको पनि नीति बन्दैन, यहाँ सबै बाहिरबाट आउँछ जम्मै।
हजुर।
त्यही चाहिँ यही युरेनियममा चर्चा आएको छ नि। हेर्नुहोस्, मैले केही जानकारी पाएँ, सुशीलाको एकचोटि पाथिभरादेखि लिएर कर्णालीसम्मको देश दौडा भयो, यही मिसनमा भएको छ। प्रधानमन्त्री पनि चाहिँ तपाईँको एउटा ड्युटी, एउटा चाहिँ तपाईँको एजेन्डातिर खटाइन्छ नि, होइन। योभन्दा अगाडि उही बेला भदौमा यत्रो चर्चा भयो, यो भिडियो फुटेज आए, यिनीहरू चाहिँ विभिन्न दूतावासभित्र चाहिँ राति राति कुदेका फोटै आए, त्यत्रो चाहिँ तपाईँको बहस भयो, मान्छेका नामै आए को को गए भन्ने, इन्डियन दूतावास, अमेरिकन दूतावास। हालत यो हो यिनको अहिले। त्यस कारणले अहिले त यिनी त दल पनि होइनन् र अब दलै मान्ने हो भने पनि यिनको आफ्नो नीति पनि छैन। जस्तो भन्छ भने त्यहीँभित्रै विवाद छ, त्यो बफर स्टेट भन्ने, भाइब्रेन्ट ब्रिज भन्ने, त्यसैमा विवाद छ। किन भन्छ भने त्यहाँ छलफल पनि भएको छैन, त्यसको नीति पनि छैन, कसैले लेख भन्यो लेख्यो। त्यस कारण अहिले त टोटल एजेन्डा पनि बाहिरबाट आउँछ, यिनको त दलगत रूपमा पनि एजेन्डा छैन। र यो के हो भन्छ भने यो दलाल जो राज्य प्रणाली छ यसभित्र जो बढ्दै गएको सङ्कट छ त्यसको चाहिँ उत्कर्षको रूप हो यो। लगाम टोटल्ली बाहिर विदेशीको हातमा गइसकेको छ, जसको उनले शिलान्यास चाहिँ बाह्र बुँदेमा गरेका थिए, बाह्र बुँदेमा गइसकेको हो, अब त खुलेआम छ अहिले। त्यस कारणले गर्दाखेरि यस्ता बहसमा चाहिँ नेपालीहरू पर्नुहुन्न भन्ने मलाई लाग्छ। नेपालको सङ्कटमा ध्यान दिएर चाहिँ हामीले हेरौँ र यिनले जे गर्ने काम छ नि त्यो चाहिँ अन्तर्राष्ट्रिय कोणबाट हेर्ने हो भने कसैलाई चिढाउने दिशातिर छन् कि छैनन् हामीले हेर्ने त्यो हो। चिनको आफ्नो संवेदनशीलता होला, इन्डियाको आफ्नो होला, अमेरिकाको आफ्नो होला। अमेरिका त टाढा छ, उसको के संवेदनशीलता हुने है, होइन? तर सबभन्दा बढी चाहिँ गुन्डागर्दी उसैको छ। एमसिसी पारित गर्दाखेरि डोनाल्ड लूले धम्काएन, पारित गरेनौ भने देखाउला भनेर धम्काएन, होइन? अमेरिकनको चरित्र हामी बुझ्दैनौँ, अमेरिकनको चरित्र नेपालीले मलाई लाग्छ बुझ्छ अमेरिकनले, किन भन्छ भने यो हर्मुज इरानको सम्प्रभुताभित्र पर्छ, त्यो गुन्डागर्दी हेर्नुहोस्, त्यो हर्मुज त्यो घेराबन्दी। अमेरिका त्यस्तो देश हो।
जुन चाहिँ अन्तर्राष्ट्रिय पानी नै होइन त्यसलाई गएर उसले घेराबन्दी गर्ने न्यु खोजेर भनेपछि अनि अमेरिकाले यहाँ के गर्छ?
अब निष्कर्षमा जाउँ त, जसरी यो अमेरिकनहरू नेपालमा खुलेआम रूपमा चीनका विरुद्ध मिसनमा नै अगाडि बढिरहेका छन्, जसरी उसले चाहिँ अमेरिकन युथ काउन्सिल खडा गरेर अगाडि बढेको छ, त्यसलाई काउन्टर दिनकै निमित्त हुनुपर्छ। चिनियाहरूले पनि चिनिया युथ काउन्सिल अगाडि बढाएको छ। अब यो टकराव नेपालभित्र कसरी अगाडि बढ्छ, चाइनिजहरूको तयारी चाहिँ कस्तो यो?
होइन, त्यो हो मैले भने नि हामीले भू राजनीतिको जो विकासक्रम हो नि हामी त्यसलाई हेर्नुपर्छ। जस्तो यो अब सामान्य अवस्थामा रहेन। पहिलो कुरो जस्तो भदौको घटना यो विश्वको निम्ति सबैको निम्ति सबक हो। अमेरिकनहरू कति तल्लो स्तरबाट आइसके भन्ने कुराको त्यो उदाहरण थियो। त्यति देखिसकेपछि सबै झस्किनु स्वाभाविक थियो। त्यो भदौमा जे भयो सबै अमेरिकन युथ काउन्सिलका चाहिँ तिनी गुन्डाहरूले गराएको भन्ने कुरो साफ छ। दलाई लामा र अमेरिकन युथ काउन्सिलका मान्छेहरूले गराएका घटना हुन् भदौका घटना, सबै प्रष्ट छ। अब उनको निम्ति राज्यका निकायमा रहेका कैयौँ निकायहरू चाहिँ मान्छेहरू त्यहाँ जोडिएका छन्, प्रयोग भएका छन्, होइन। यो यिनले होइन होइन भन्लान्, तर चाहिँ बुझ्ने मान्छेले त होइन होइन भन्ने त पत्यान्न। त्यस कारणले अब लडाइँ भूराजनीतिक लडाइँ कहाँ पुग्यो भन्छ भने चिनियाहरूको पनि मैले देख्छु, त्यो मात्रै होइन, अमेरिकनहरूले चिनका विरुद्ध जस्तो इरानमा, जस्तो अहिले इरानले अमेरिकालाई जो घुँडा टेकायो नि, त्यसको एउटा मुख्य चाहिँ फ्याक्टर चाहिँ तपाईँको चिन हो। आन्तरिक रूपमा त सहयोग गरेका होलान्, त्यो म यकिन भन्न सक्दिनँ, जस्तो हतियार उत्पादन गर्ने पाटपूर्जाहरूदेखि लिएर। तर सबैले देखेको र थाहा पाएको चिज के हुन्छ भने इरानले जति निशाना बनायो नि अमेरिकनहरू र यहुदीहरूका सामरिक जस्तो सैन्य ठेगाना अथवा उनका चाहिँ जासुसका हेडक्वार्टरहरू अथवा उनका चाहिँ आर्थिक लगानी क्षेत्रहरू जति हान्यो र ध्वस्त बनायो नि, त्यसको कारणहरूले चीनले दिएको सेटेलाइट प्रविधि र इरानलाई अहिले उसले पुरै हस्तान्तरण गरिदिएको छ, स्वतन्त्र ढङ्गले अपरेसन गर्न सक्ने। हिजोसम्म आफ्नै कन्ट्रोलमा राखेको थियो, अहिले स्वतन्त्र ढङ्गले इरानले अपरेसन गर्न सक्ने भन्ने हस्तान्तरण गरिदियो र त्यो अपरेसन चीनबाट हुन्छ। इरानमा भएको भए त उनले हमला गर्न सक्थे। त्यो सेटेलाइटबाट हुने अपरेसन अथवा चाहिँ उनका सबै चिजहरूको जो डेटा पत्ता लगाउने हो नि, त्यो अपरेसन हुन्छ तपाईँको चीनबाट। अब चीन त्यहाँ किन गयो त? हामीले बुझ्नु कुरो, जस्तो युवाहरूको यो अहिलेको ल्याउनु भयो नि युथ प्रोग्राम, चीन त्यो ठाउँमा किन जानु पर्यो त भन्छ भने त्यो इरानलाई पनि ध्वस्त पारिसकेपछि चीनको जो तेलको समस्या हो नि त्यो डरलाग्दो हुन्छ ऊर्जाको।
हजुर हजुर।
इरान ढल्यो भने इरानबाट आउने पनि गयो, जो 90% इरानको कुल निर्यातको 90% चीन आउँछ। र त्यसपछि मलाई लाग्छ इरान सिद्धियो भने अरब जगतमाथि अमेरिकाको नियन्त्रण बलियो हुन्छ र उसले चीनमा तेल सप्लाई हुन दिँदैन। अरबी खाडीका देश छन् नि, चीनमा रोक्छ उसले, अनि चीन चाहिँ तपाईँको डुबेन। त्यो स्थिति आइसकेपछि चीनले सघाउँछ कि सघाउँदैन। जस्तो लिट्टेलाई पनि देख्यौँ, त्यो अमेरिकनहरूले जाफना पायजुकलाई टुक्र्याएर त्यसलाई चाहिँ एउटा इजरायल बनाउन खोजिरहेको थिए। त्यहाँ प्रभाकरणको चाहिँ मुभमेन्टलाई सिद्ध्याउनुको निम्ति चीनले निर्णायक रूपमा सहयोग हो राजपक्षे परिवारलाई। 2009 मा सिद्धो त्यो, श्रीलङ्का बच्यो। इरानमा देखिरहेछौँ। र यो जो चाहिँ यो युथ पायोनियर प्रोग्राम भन्ने आछ चीनको, यो के हुन्छ भने जनस्तरमा अमेरिकनहरू गएर जुन अपराधको एउटा श्रृङ्खला बनाउन थाले, यसको काउन्टर हो, मैले बुझे पनि त्यही हो। र अब यहाँका दलालहरूको कारण मैले भने नि अन्ततोगत्वा शिकार त यिनै हुने हो। मैले सेनाको बारम्बार कुरा उठाउँछु होइन, यिनको टाउको दुख्छ कुरो उठाउँदा, तर अब जनस्तरमा टक्राउमा गयो त्यो चाहिँ कूटनीतिक दबावमा सीमित रहेन। अब कूटनीतिक दबाव, कूटनीतिक वार्ता अथवा एउटा भनौँ न चिनियाहरूको शालीनता शिष्टता जुन कूटनीति थियो नि, त्यो त्यसले सीमा पार गर्यो, त्यो बाहिर गयो। अब उनीहरू पब्लिक स्तरमा आए, त्यो के हेरेर आयो भन्छ भने युथ काउन्सिल हेरेर आए। अहिले पनि त बालेनले गरिरहेको छ नि, पार्टीका विद्यार्थी सङ्गठन जननागरिक सङ्गठन खारेज गरिरे, अमेरिकन युथ काउन्सिलको चाहिँ भर्ना खोल्ने रे होइन, त्यो त गरे नि तिनीहरूले। माने पार्टीका संरचना सिद्ध्याएर त्यसको ठाउँ अमेरिकन युथ काउन्सिलले भर्ने, दलाई लामाका चाहिँ तपाईँको गुन्डाहरूले भर्ने। अनि त्यहाँसम्म आइसकेपछि चिनियाले कसरी छोडिदिन्छ? ऊ पनि त्यही ढङ्गले। अब कसरी रोक्ने त? अब पोलराइजेसन ध्रुवीकरण यस्तो डरलाग्दो भइसक्यो नि त, अब यहीँभित्र चाहिँ दुईवटा ध्रुवको चाहिँ तपाईँको लडाइँ यहीँभित्रै सुरु हुन्छ, नेपालभित्रै लडाइँ सुरु हुन्छ।
र मलाई एउटा कोणबाट त यो दलालहरूले जे गर्दै आए, यो कोणबाट एउटा नेपालको दुर्भाग्य यो ठाउँमा नेपाल पुग्यो, पुर्याए यिनीहरूले। दोस्रो चाहिँ मलाई खुसी के छ भन्छ भने यिनको मोनोपोली अपराध जो हामीले 47 साल श्रृङ्खलाबद्ध हेऱ्यौँ नि, कहिले मदन भण्डारी मारेको छ, कहिले राजपरिवार मारेको छ, कहिले क्रान्ति भनेर चाहिँ बीसौँ हजार मान्छे मारिदिएको छ, कहिले चाहिँ गौर हत्याकाण्ड भन्छ, कहिले टिकापुर भन्छ, कहिले के भन्छ। यो अपराधको जो श्रृङ्खला थियो नि, यसको जवाब सुरु भयो। मैले बुझेको थियो त्यो राम्रो पाटो, यसको जवाब सुरु भयो। र मलाई के विश्वास छ भन्छ भने अब रोक्न सक्ने स्थिति त यो विदेशीहरूका यस्तो जालो नेपालमा नहुँदा राम्रो हुन्थ्यो। त्यो सामान्य नेपालीले सोच्ने कुरा त्यही हो, मैले सोच्ने त्यही हो। तर सोची के हुन्छ, जस्तो आरएसएसका 77 जिल्लामा शाखा छन्, आरएसएसले जिल्ला समिति बनाएर यहाँ चलाइरहेको छ नेपालमा। अब युथ काउन्सिलका सबै जिल्लामा छन् नेटवर्कहरू, दलाई लामाका सबै जिल्लामा बनाउँदैछ। भनेपछि चिनियाहरूले बनाए काउन्टर दिन्छन् भनेपछि त्यो चाहिँ सकारात्मकै हुन्छ। मलाई उनको मोनोपोलीमा ब्रेक लाग्छ, मोनोपोली उनको यथावत रहन्न, टकराउको बाटोमा उनीहरू जानुपर्छ। यो भूराजनीतिक जो विकासक्रम हो त्यसको नतिजा हो यो। र नेपाल एउटा ठुलो, मैले बारम्बार भनेको ठुलो टकराउको चाहिँ मोडतिर नेपाल अगाडि बढिरहेछ र यो फाइनल स्टेज हो, अब यो अन्तिम चरण हो जसको लक्षण प्रष्ट रूपमा अब चाहिँ देखियो। यो घोषणा त भयो होइन। जस्तो चिनियाहरू स्टेट टु स्टेट भन्थे, उनको चाहिँ एउटा कुटनीति कस्तो हुन्छ भने राज्यभन्दा अरूसँग चाहिँ सम्बन्ध नराख्ने, राज्यसँग मात्रै गर्ने। तर राज्य त अमेरिकनको छ, यहाँ त इन्डियन र अमेरिकनको होइन, यहाँ त राज्यै छैन। अब राज्य नभइसकेपछि जस्तो उनका लगानी कति रोकिएका छन्, उनीसँग भएका सम्बन्ध सारा ब्लक भएका छन् होइन, उनीहरू दण्डित भएका छन्, उनीहरू कारवाहीमा परेका छन्, भित्र त के छ के छ यहाँ? यही बालेन हो, उनीहरूलाई चाहिँ नयाँ वर्ष मनाउने दिन ठमेलमा यति निर्लज्ज भएर उत्रियो यो मान्छे होइन, नयाँ वर्ष मनाउन नदिने कति सहन्छ मान्छेले। त्यसको जवाब उनको तर्फबाट आएको हो। र यो भयानक मान्छेले बुझ्या छ, अब यिनी सबैका आफ्ना आफ्ना चाहिँ प्रचार प्रसारलाई बनाए भन्ने होला, यो ठुलो टकराउको बाटोतिर हो। तर मलाई विश्वास के छ भन्छ भने अमेरिकनहरूले अपराधको निम्ति प्रशिक्षित गर्छन् मान्छे, अमेरिकनहरूले राम्रो कामको निम्ति कहिल्यै मान्छे प्रशिक्षित गर्दैन। उनले प्रशिक्षण दिने भनेको त्यही सिंहदरबार जलाउने, कसरी जलाउने भन्ने हो, कसरी बम पड्काउने, कसरी सिंहदरबार जलाउने, कसरी जेल फोड्ने, कसरी हतियार लुट्ने, उनले दिने प्रशिक्षण त्यही हो। चिनियाहरूले त्यो गर्दैनन्, मलाई त्यो विश्वास छैन। उनीहरूले राम्रै सिकाउँछन्, युवाहरूको प्रतिभा विकास गर्नुको निम्ति सिकाउँछन्। त्यसले चाहिँ मलाई के लाग्छ भन्छ भने यो जो वितृष्णा अब बिस्तारै बढ्दै जान्छ नि, त्यसबाट विरक्तका मान्छेहरूलाई एउटा अलिकति राम्रो बाटोमा लाग्नुको निम्ति एउटा ठाउँ दिन्छ, त्यसले राम्रै काम गर्छ भन्ने मलाई लाग्छ। यद्यपि यस्तो अवस्था नेपालको नआउनु पर्थ्यो होइन। अब हामी चाहिँ कहाँ पुग्यौँ त भन्छ भने विदेशीहरूले बनाउने सङ्गठन मध्ये कुन ठिक भन्ने ठाउँ पुग्यौँ। विदेशीको अस्तित्व नहुनु पर्थ्यो यहाँ, एउटा राज्य टु राज्य सम्बन्ध बाहेक अरू अस्तित्व नहुनु पर्थ्यो। तर यिनीहरूले यस्तो ठाउँमा पुर्याइदिए कि यीमध्ये हाम्रो निम्ति, देशको निम्ति कुन राम्रो भन्ने ठाउँमा हामी पुग्यौँ। यो परिस्थिति अब रोकिने हालत मैले देख्दिनँ। त्यस कारणले मेरो त स्पष्ट र एउटा निष्कर्ष छ, चिनियाहरूले जो युथ प्रोग्राम चाहिँ सुरु गरे त्यो नै नेपाली युवाहरूको निम्ति भलाइको प्रोग्राम हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।